नमस्ते एभ्रिवान, स्वागत छ यहाँहरूलाई सजिलो किचन रेसिपीमा। आज चाहिँ म यहाँहरूलाई मैले बिहानको टाइममा किचनमा मैले बनाएको किचनको रेसिपीहरू खाना दाल भात तरकारीको राख्न गइरहेको छु, जसमा चाहिँ मैले सब्जीको चाहिँ पुरै आइटमहरू नै कसरी बनाएको थिएँ भनेर राखेको छु। मैले चाहिँ आज घिरौलाको सब्जी बनाउने विचार गरेँ। अब मजाले त्यसको लागि चाहिँ प्याज काटेर पहिला जिरा ज्वानो पड्काएर फ्राई गरेँ, त्यसमा अदुवा लसुनको पेस्ट पनि राखेँ, त्यस पछाडि बेसार राखेर राम्रोसँग चलाएँ र त्यस पछाडि चाहिँ यता आलु पनि काटेर रेडी पारिराखेको थिएँ। त्यस पछाडि चाहिँ मैले आलुलाई राखेर राम्रोसँग चलाएर चाहिँ यो अहिलेको आलु चाहिँ एकदमै क्या साथीहरू पाक्दै नपाक्ने, अहिलेको आलु चाहिँ नपाक्ने किनेको आलु, मैले त्यसमा नुन पनि राखिदिएँ। त्यही भएर चाहिँ अनि मैले पहिला आलु पकाइसकेर मात्रै घिरौला राख्ने विचार गरेँ। हुन त घिरौला कति साथीहरूलाई, कति कसैको बच्चाहरूलाई पनि ठुलैलाई पनि मन पर्दैन होला, तर मेरो चाहिँ घरको सानो सानो बच्चाहरूले पनि एकदमै मन पराएर खाइदिन्छन्। त्यही भएर म चाहिँ एकदमै सिम्पल खालको बनाउँछु रेसिपीहरू पनि सबैले मन पराइदिनुहुन्छ मेरो परिवारले। अब आलु चाहिँ म मजाले पानी राखेर के पहिला आलुलाई बिचबिचमा चेक पनि गर्दैछु कतिको पाक्दैछ भनेर, किनभने घिरौला पाक्न त टाइम लाग्दैन, आलु नै हो क्या धेरै टाइम लाग्ने। त्यस पछाडि मैले फेरि अलिकति पानी थपेर छोपिदिएँ। पहिला चाहिँ मैले आलु मजाले पकाएर मात्रै घिरौला हाल्ने विचार गरेँ। घिरौलालाई पनि मैले सफासँग पखालेर राखिसकेको छु। त्यस पछाडि चाहिँ अब म यसमा घिरौला एड गरिदिन्छु। अब चाहिँ यत्तिको पाकिसकेको छ। अब चाहिँ म यसमा घिरौला एड गर्नु गइरहेको छु। त्यस पछाडि फेरि त्यसलाई राम्रोसँग चलाएर चाहिँ छोपिदिन्छु। राम्रोसँग चलाएर छोपेँ। अनि त्यस पछाडि घिरौलाबाट चाहिँ एकदमै धेरै पानी निक्लिन्छ क्या। फेरि मलाई चाहिँ फेरि घिरौला त अब ग्रेभी नै हुन्छ नि त, पानी पनि अलरेडी आउँछ। त्यसमा मैले फेरि अलिकति नुन एड गरिदिएँ, आलुको नुनले मात्रै लाग्दैन होला भनेर। अनि त्यस पछाडि फेरि त्यसलाई राम्रोसँग चलाएर छोपिदिएँ। अब यत्तिको पाकिसकेको छ होइन। अब यतिको पाकेकोमा चाहिँ मैले राम्रोसँग यसलाई अब चाहिँ म छोपिदिन्छु। एकैछिन चाहिँ टमाटर राखेरै छोपिदिने विचार गरेँ, त्यही भएर मैले टमाटर काटेर रेडी गरिसकेको थिएँ। त्यस पछाडि त्यो घिरौला र आलुको सब्जीमा चाहिँ मैले अलिक पानी घटे पछाडि चाहिँ टमाटर राखेर त्यसलाई राम्रोसँग चलाएर छोपिदिएको छु। त्यस पछाडि चाहिँ अब एकैछिनमा मेरो सबै थोक रेडी हुँदैछ। मैले दाल र भात पनि अघि नै रेडी गरिसकेको थिएँ है, त्यसको चाहिँ मैले भिडियो लिएको छुइनँ। अहिले लास्टमा हजुरहरूलाई देखाउँदैछु के को सब्जी दाल बनाएँ भनेर। यी यत्तिको पाकिसकेको छ मेरो चाहिँ घिरौलाको सब्जी। अनि अलिअलि ग्रेभी नै मिठो मान्ने के हामी सबैलाई लाग्ने। त्यसै बिचमा चाहिँ मलाई चिया पनि पकाएर खान मन लाग्यो, अनि मेरो लागि चिया पनि बनाएँ मैले दुध हालेर एक कप चिया बनाएँ। त्यस पछाडि चिया पनि यता मेरो रेडी भइसकेको छ। त्योसँगै यी मैले मुङको दाल बनाएको थिएँ आज, मुङको दाल पनि रेडी छ। त्यस पछाडि मुङको दाललाई चाहिँ राम्रोसँग चलाएँ। मैले हेरेकै थिइनँ कतिको दाल भयो भनेर, तर रेडी भएको रहेछ। त्यस पछाडि यो मेरो खाना पनि रेडी भइसकेको छ। यो चाहिँ मेरो आजको रेसिपी थियो।